Hello guys, welcome to my YouTube channel. पानी त कति हरियो रहेछ हौ। जङ्गलको मुनि सुनसान, यता ताल। ए यहाँ हाम्रो के भन्छ यसलाई, ठ्याक्क नाम आएन हौ, नाम आएन, ठ्याक्क नाम आएन। हाँस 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 खेलिरहेको छ। म चाहिँ घुमिरहेको छु, म घुमिरहेको छु, जङ्गलमा घुमिरहेको छु। यहाँ आइपुगेँ म साथीहरू। नुहाउँदै अघि एकछिन यहाँ आराम गरेँ, तपाईँहरूलाई पोखरी देखाएँ। अहिले पनि पोखरीमै छु, पोखरीको वरिपरि घुमिरहेको छु। यो चाहिँ होटल हो, यो होटल है साथीहरू। यो पोखरीको मुनि, पोखरीको माथि होटल बनाएको छ। अगाडिबाट एकजना आन्टी घुमेर भागेर आइरहेको छ, भागेर दौडेर साइकल पनि गयो, पछाडि गयो नि रनिङ गरेर। यस्तो दौडिन्छ यार मान्छेहरू। बाबु बसिरहेको छ यहाँ चाहिँ, यस्तो पनि चलाउन पाइन्छ। पोखरीमा आइपुग्यो। मेरो भिडियो अलि हालिरहेको छ, यो मेरो हात कामिरहेको छ, थका लाग्यो नि त, त्यही भएर। यहाँ आइपुगेँ म, गमलै गमला है। बाटो चाहिँ यही हो, यो होटल हो, यो होटल हो है, मान्छेहरू खाने होटल। यहाँ आइपुग्यो म हिँड्दा हिँड्दै। अब यति राम्रो ठाउँ बाटो छ यहाँ। पसिना पसिना आउनु थाल्यो कि मलाई अब है साथीहरू, पसिना आउनु थालेछ। अलिअलि पसिना आउँछ, खासै त आएन, म त्यति हिँडेको पनि छैन नि त। ए बाटो दामी छ हौ, डेन्जर छ हौ यहाँ माथि त। ल यो चाहिँ किमुको रुख हो क्या हो यो होला। हाँसहरू नि, हाँसहरू आराम गर्दैछ यहाँ। ल कति धेरै हाँस है यहाँ त। ल सबै आराम गरिरहेको छ हेर्न। ल यिनीहरू यहाँ चाहिँ यिनीहरूको बस्ने ठाउँ हो यो। यस्तै हो साथीहरू, रोमानियामा अब अहिले गर्मी मौसम चलिरहेको छ है, 40-45 डिग्री पुग्छ। अहिले चाहिँ बिहान मौसम छ, बिहान चाहिँ ठिकै हुन्छ मौसम। बिहान चाहिँ अब त्यही 22-23 डिग्री होइन, 25 डिग्रीको हुन्छ बिहान चाहिँ, बिहान पाखा चाहिँ। यो बेलुका चाहिँ दिउँसो चाहिँ एकदम हुन्छ क्या, बेलुका 9 बजेसम्म घाम लाग्छ है, 9-10 बजे बल्ल बल्ल रात पर्छ, घाम लागेरै हुन्छ। अहिले चाहिँ म त्यही भएर बिहान हिँडेँ कि, बिहान चाहिँ सजिलो हुन्छ, बिहान चाहिँ तापक्रम पनि कम हुन्छ, अनि मर्निङ वाक पनि भयो होइन। मेरो चाहिँ अहिले छुट्टी छ त्यसमा, त्यही भएर म बिहान बिहान घुमिरहेको छु। म बिहानै घुम्न पाउँदैन कि होइन सधैँ। ल यता आइपुगेँ अब ताल। ल यो बुचारेस्ट रोमानियाको हेरेस्ट्रो पार्कको ताल हेर्नुहोस् है साथीहरू। ल यति ठुलो छ। ल म यताबाट आएको है, यताबाट पुरै ताल छ। ल यति ठुलो छ। अब म यहाँबाट जान्छु है, हजुर जान्छु। केटाहरू चाहिँ सबैजना सुतिरह, सब सुतिरह केटाहरू। म चाहिँ घुमिरहेको छु, एक्लै घुमिरहेको छु है। अब मान्छेहरू चाहिँ कति आउँदो रहेछ क्या मर्निङ वाक है। म आज मर्निङ वाक आएर मलाई थाहा भयो कि मान्छे कति आउँदो रहेछ भनेर। लास्टै मान्छे आउँदो रहेछ नि त। कति शान्त वातावरण छ। अनि अहिलेसम्म म केही पनि खाएको छैन है, पानी मात्रै खाएको छु। अब गएर कागती पानी खान्छु एक ग्लास, कागती पानी मह पानी खान्छु, त्यसपछि खाना खान्छु। यसरी घुम्छ मान्छेहरू। बाजेले त एउटा कच्छा मात्रै लगाएको छ हौ। हेर्नु है साथीहरू, म चाहिँ अघि उता परबाट आएको है, उता परबाट, उ त्यो बिल्डिङबाट आएको। यो बिल्डिङको बिचबाट म तल झरेको, यहाँबाट यहाँ तल आयो। म यस्तो यस्तो हुँदै यस्तो हुँदै यस्तो घुमेर यस्तो घुमेर यहाँ आइपुग्यो अहिले। अहिले म यहाँ छु। ल पानी त कति हरियो रहेछ हौ। पानी हेर्नु त साथीहरू, पानी त पुरै ग्रिनै छ, माथि माथि त पुरै ग्रिन छ। यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्छ है। यो चाहिँ बोटिङ हो, यो मान्छेले बोटिङ गर्छ यहाँ चाहिँ। अहिले त बन्द छ क्या दिउँसो होइन, दिउँसो चाहिँ खुल्छ, अहिले बिहान बन्द छ, दिउँसो खुल्छ यहाँ बोटिङ चाहिँ। त्यही हो। अब यहाँ मान्छे चाहिँ माछा मारिरहेको छ, मान्छेहरूले माछा फिसिङ पनि गरिरहेको छ यहाँ। हेर, माछा मारिरहेको छ टन्नै छ हौ, एउटा दुईवटा तिनवटा पाँचवटा रहेछ हौ बाजेको त माछा मार्ने त पाँचवटा रहेछ। पऱ्यो क्या हो, परेन रहेछ। यहाँ चाहिँ यसरी बोटिङ पनि गर्दो रहेछ। यसलाई के भन्छ है, यसको नाम मलाई राम्रोसँग आएन। हामीले चाहिँ अब बोटिङ भन्छ क्या अरे होइन, त्यसरी दुईजना चलाउनु मिल्दो रहेछ कि। ऊ त्यहाँ पर छ हौ, यहाँ पर चाहिँ कतिजना छ, चारजना चलाएर त्यहाँ चाहिँ। यो घर चाहिँ कति राम्रो देख्दो रहेछ यहाँबाट, राम्रो देख्दो रहेछ। ठाउँ ठाउँमा यस्तो यस्तो कुराहरू देख्न पाइन्छ है यहाँ पार्कभित्र आयो भने चाहिँ। तपाईँहरू नि अब यही हेरेस्टो पार्कको वरिपरि भन्ने साथीहरू आउनु न, रमाइलो छ ठाउँ। एक राउन्ड लाउन लगभग लगभग 2 घन्टा लाग्छ है। पुरै भिडियो बनाएपछि लामो हुन्छ, त्यही भएर म यही ठाउँ ठाउँमै देखाइरहेको छु।